विक्रम सम्वत 2038-39 सालतिर स्थानीयहरूलाई सफा तथा शुद्ध पिउने पानी उपलब्ध गराउन तत्कालीन पिठुवा जुटपानी खानेपानी योजना र हालको जुटपानी खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाले कालिका नगरवासीलाई चर्को गर्मी होस् चाहे चिसो जाडो मौसममा पनि पानीको सुविधा उत्तिकै दिँदै आइरहेको छ। पुरानो मुहानदेखि पानी फिल्टर गर्दै हालको ट्याङ्कीसम्म आइपुग्दा पूर्व राजा वीरेन्द्र शाहले उद्घाटन गरिएको बारे जानकारी दिँदै जुटपानी खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाका इन्जिनियर होमनाथ घिमिरे यस्तो बताउनुहुन्छ।
यो सेडिमेन्टेसन ग्रिड च्याम्बर हो। यहाँ चाहिँ हामीले कयर खोला योभन्दा झन्डै 500 मिटर अगाडि छ, त्यहाँको पानी ल्याएर यसमा थिग्र्याउँदै अनि यो सप्लाई पाइपबाट पठाउने हो। यो जुटपानी खानेपानी योजनाको सेडिमेन्टेसन ट्याङ्क भन्छ। यहाँ हाम्रो पुरानो त्यो संरचना देखिएको छ उता। यो हामीले मुहानबाट ल्याएको पानीलाई यहाँ अझ धेरै समयसम्म थिग्र्याएर योभन्दा अगाडिको च्याम्बरमा हामीले पठाउँछौँ। यो करिब धेरै पुरानो भयो, अहिले यो सञ्चालनमा छैन। हामी रफनिङ फिल्टरमा छौँ। जति बेला कयर खोलाको पानी हामीले सप्लाई गरिरहेका थियौँ त्यतिखेर पानीमा मिसिएका धमिलोपन, मसिना गिटीहरू, बालुवाहरू र माटो समेतलाई चाहिँ अलिकति प्रशोधन गर्नुको लागि यो च्याम्बर बनाइएको हो। यसलाई चाहिँ रफनिङ फिल्टर भनिन्छ। जस्तो यहाँ माथि हामीले चौर देखिए तापनि यो मुनि चाहिँ गिटीहरू, विभिन्न साइजका गिटीहरू चाहिँ मिलाएर राखिएको छ। र यो हामीले त्यतिखेर समय समयमा त्यो गिटी फेरि निकालेर धुने काम, वास गर्ने काम पनि गरिन्थ्यो। यसले के त भन्दा मुहानबाट आइरहेको धमिलोपनलाई हामीले सेडिमेन्टेसन ग्रिड, सेडिमेन्टेसन च्याम्बर र यो रफनिङ फिल्टर गरेर बिस्तारै घटाउँदै घटाउँदै त्यो प्रक्रिया पुरा गर्नको लागि हामीले यो बनाएका थियौँ त्यतिखेर। र यसपछि फेरि हामी अर्को एउटा फिल्टर संरचना छ त्यो ठाउँमा पुग्छौँ र त्यहाँ पुगिसकेपछि अर्थात् त्यो प्रक्रिया पुरा भइसकेपछि पानीको शुद्धता, सफा पानी हुन्थ्यो। तर अहिले यो प्रयोगविहीन अवस्थामा छ, जो यहाँहरूले देखिहाल्नुभयो। 46 सालमा राजा वीरेन्द्रबाट उद्घाटन भयो। सुरुका केही समयमा पानी राम्रैसँग चलेको थियो। पछि पछि पानीमा धमिलोपना लगायत प्रदूषण हुन थालेपछि 2050 सालतिर यी विभिन्न प्रशोधनका संरचनाहरू निर्माण सुरु भएका हुन् र त्यो मध्येको यो अन्तिम संरचना हो। यसलाई स्लो स्यान्ड फिल्टर भनिन्छ। र यसमा के थियो भने अहिले त छैन, यसमा यो सतह, योबाट 1 फिट तलको सतहसम्म हामीले टम्म बालुवा भरेका थियौँ र त्यो पानी बालुवाको माध्यमबाट छानिँदै गएर अनि सफा पानी हामीले रिजर्भर, उता रिजर्भर देख्न सक्नुहुन्छ, हामीले त्यसमा जम्मा गरेर त्यसपछि उपभोक्ताका घर घरमा सफा पानी हामीले पठाएका थियौँ।
त्यसो त विक्रम सम्वत 2065 सालमा विधिवत रूपमा समिति दर्ता भई हालसम्म आइपुग्दा निकै सङ्घर्ष गर्दै सुरुका दिनदेखि खानेपानीकै लागि अहोरात्र खट्दै आउनुभएका समाजसेवी, मृदुभाषी, सङ्घर्षशील व्यक्ति भएकै कारण दुई कार्यकालसम्म संस्थाको अध्यक्षमा निर्वाचित हुनुभएका होमबहादुर गुरुङ सुरुदेखि हालसम्मको अवस्था, कर्मचारी लगायत खानेपानीको बारेमा यस्तो बताउनुहुन्छ।
र यो जुटपानी खानेपानी तथा सरसफाइ उपभोक्ता संस्था पहिला हाम्रो पुरानो संरचना पिठुवा जुटपानी खानेपानी थियो, जुन संरचना हामीले योभन्दा अगाडि नै माथि हेरेर आयो। जो त्यो संरचना 2038-39 सालतिर सुरु गरेर 45 सालमा तत्कालीन राजा वीरेन्द्रबाट उद्घाटन भएको र यो देशकै दोस्रो ठुलो योजनाको रूपमा सञ्चालन भएको योजना हो। र यो योजनाले लामो समयसम्म काम गर्नु सकेन र आएर यो योजनालाई भोलि गएर त्यो खोलाको पानी जस्तो आयो त्यस्तै उपभोक्ताको धारासम्म जाने स्थिति रह्यो। त्यस कारणले गर्दाखेरिमा जब 75 सालको जेठको 20 गते मेरो नेतृत्वमा एउटा समिति बन्यो। त्यस पश्चात आएर हामीले त्यतिखेर आउँदाखेरिमा जम्मा 1900 घरधुरी धारा सङ्ख्या थियो र त्यसपछि आएर हामीले यो पानीको विकल्पमा जाने एउटा निर्णय गऱ्यौँ र जाने क्रममा 76 सालको मङ्सिरको 17 गते तत्कालीन हाम्रो संस्थापक मेयर खुमनारायण श्रेष्ठको पहलमा हालको मेयर साहब त्यतिखेर 6 नम्बर वडाको वडा अध्यक्ष हुनुहुन्थ्यो विनोद रेग्मी, उहाँ र म दुईजना यही नयाँ खानेपानीको योजनाको मागको लागि डेलिगेसन गएँ र गइसकेपछि हामीलाई यो खानेपानीको लागि त्यहाँ सरसल्लाह लिँदै बेलामा सहलगानी मार्फत जाँदाखेरिमा छिटो छरितो हुन्छ भन्ने भइसकेपछि हामी सहलगानी मार्फत हामी यो नयाँ योजना ल्याउन सफल भएको छौँ। र यो नयाँ योजना अन्तर्गत हामीले यो 4,50,000 लिटरको दुईवटा ट्याङ्की, दुईवटा जेनेरेटर, दुईवटा कार्यालय भवन, 142 किलोमिटर पाइपलाइन विस्तार र दुईवटा ट्रान्सफर्मर हामीसँग यो योजना परेको छ। र त्यसै गरी चारवटा नयाँ बोरिङ खनिसकेको छ। र यो योजना अन्तर्गत अहिले हाम्रो धारा सङ्ख्या 3200 पुगेको छ भने दर्ता सङ्ख्या हाम्रो 3800 प्लस भइसकेको छ। त्यस कारणले गर्दाखेरिमा यो नयाँ योजनालाई हामीले 78 सालको जेठको 23 गतेबाट सुरु गरेको हो र यो 80 सालको जेठ 22 गते सम्पन्न हुनुपर्ने र ठेकदारले जसरी सम्पन्न गर्नुपर्ने हो त्यो गर्न सकेको अवस्था छैन र बिस्तारै यो काम भइराखेको छ। यही जेठको 27 गतेसम्मलाई फेरि एक वर्षको म्याद थप भएको थियो र त्यो एक वर्ष म्याद थप हुँदा हुँदा पनि अहिले सम्पन्न हुन सकेको छैन र फेरि अहिले ठेकदार चाहिँ यो म्याद थपको प्रोसेसमा गइराखेको छ र यो सञ्चालन लगभग अब 11% निर्माणको काम बाँकी नै छ। र हामीले यो योजनालाई अब सम्पन्न भइसकेपछि फिल्टर सहितको खानेपानी उपभोक्तालाई वितरण गर्ने हाम्रो योजना छ र यो दुईवटा ट्याङ्कीमा हाम्रो फिल्टर सहितको ट्याङ्की छ। यही नै हो हाम्रो नयाँ योजनाको विषयमा मैले यहाँहरूलाई बताएँ। र हाम्रो अहिले यो जुटपानी खानेपानीको कर्मचारीहरू 10 जना हुनुहुन्छ। जसमध्ये एउटा व्यवस्थापक, इन्जिनियर साहब, तीनजना प्लम्बर, दुईजना मिटर रिडर र दुईजना कार्यालय सहयोगी हुनुहुन्छ। र यो हामीले यो अहिले यो जेठको यो खरेडीमा पनि हामीले खासै पानीलाई त्यस्तो अभाव हुन दिएको छैन र हामीले समय समयमा त्यसलाई ताली मिलाएर 24 घन्टा पठाउने प्रयास गरिराखेका छौँ, पठाइराखेको छ पनि। र यो पानीको लागि अझै पनि हामीले व्यवस्थित गर्नेमा हामी लागिराखेका छौँ।
जुटपानी खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको कार्यक्षेत्र पछिल्लो समयमा घना बस्ती बढ्दै सहरीकरणतर्फ उन्मुख भइरहे पनि यसको सेवामा भने चुस्त तथा दुरुस्तपन आइरहेको छ। यो क्रम निरन्तर चलिरहनेछ।